महारानी यतिखेरसम्म सुतेर बसिरहेको रहेछन्। उहाँ छरछिमेकीका बुहारीहरूले सबै काम भ्याइसके, आफ्नो बुहारी पनि यतिखेरसम्म सुतेर बसिराखेको छ। मेरो बुहारी त कामै नलाग्ने रहेछ, काहीँ नभएको कस्तो बुहारी भित्र्याएछ। हे भगवान्, छ्या, हे भगवान्, यो बुढो हड्डी कति ख्याउनु, यता गरे आफै, उता गरे आफै, जे गरे यतै, महारानी चाहिँ सुतेको सुतै। हे भगवान्, यो घरको त म त नोकर्नी जस्तै भइसक्यो भने यो महारानी कतिसम्म सुतेर बसिरहने। ए महारानी, उठ्ने बेला भएन भनेको होइन, यो महारानीको अझै उठ्ने बेला भएन कि क्या हो? यतिखेरसम्म सुतिरहन्छन् बुहारी मान्छे भएर, अलिकति लाज हुनुपर्छ नि।
ए आमाले त पानी पनि थापेर ल्याइसक्नु भएछ। खै आमा गाग्री दिनुस्, भित्र लगिदिन्छु।
पर्दैन पर्दैन, मैले गरेको काममा तैँले जस लिन आउनु पर्दैन।
होइन आमा, सकेको बेलामा त काम गरिराखेकै छु नि। फेरि हेर्नुहोस् न, आज बिहानदेखिबाट एक्कासी टाउको कस्तो फुट्ला झैँ झर्ला झैँ भइरहेको छ आमा।
तँलाई हुँदो रहेछ कहिले टाउको दुख्ने, कहिले पेट दुख्ने, कहिले के हुने, कहिले के हुने। यो आँगनभरि फोहोर छ, कसले सफा गर्छ? मैले गर्ने? म बुढीले गर्ने? फुरुक्क सफा गर। भयो भयो, रोएर रमिता देखाउनु पर्दैन।
ए आमा, के गर्यो क्या यस्तो? झन् मैले हजुरलाई हिजै भनेको होइन म आज मेलामा घुम्न जानु छ भनेर। यतिखेर भइसक्यो, अझ खाना पाकेको छैन, के म भोकै जानु?
यही अलक्षिणाको कारणले गर्दाखेरि हो भात पाक्न ढिला भएको।
ल आमा, गएँ म।
नानी एकैछिन पर्ख न, किन भोक भोकै जान्छौ? एकैछिन बस, म खाना पकाइदिइहाल्छु नि नानी।
परेको छैन, त्यसो त ढिला भइसक्यो, झन् तपाईँको हातबाट खाना बनाएर खाएर जाँदाखेरि त रात पर्छ। आमा, भाउजूलाई सम्झाउनु है, यदि हामीलाई खाना बनाएर दिन त्यति नै गाह्रो हुन्छ भने अब चाहिँ कहिले पनि बनाउन पर्दैन भनेर। उहाँ मलाई मेरो साथीहरू दोबाटोमा कुरेर बसिरहेको होला, ढिलो भइसक्यो। ल आमा, गएँ म।
यो राक्षसीले गरेर मेरो छोरी भोकभोकै जानु पर्यो।
सासू कहिले आमा बन्न सक्दैन भन्थे, उहाँको छोरी चाहिँ छोरी, बुहारी चाहिँ पराई। नानीलाई त्यति नै हतार थियो भने आफूले पनि त पकाएर खान सक्थे। आफूले सक्ने बेलामा त पकाएर खुवाइ नै राखेकी थिए नि। ए हजुर, तपाईँ कहिले फर्केर आउनुहुन्छ?
महँगी बढेर आकाशिसक्यो। भोलि हाम्रा सन्तान पनि होलान्, तिनीहरूको घाँस बाँस कपासको व्यवस्था गर्नु पर्दैन हामीले? के विदेश जाने मेरो रहर हो र? यो त मेरो बाध्यता हो। तिमी किन बुझ्दैनौ नील?
छोरा मान्छेको मन ढुङ्गा जस्तै कठोर हुन्छ भन्थ्यो, आखिर हो नै रहेछ। बिहे भएको कति समय पनि भएको छैन, तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ। यदि मलाई छोडेर जानु नै थियो भने मलाई किन बिहे गर्नुभयो? म आफ्नै माइतीमा मेरो आमा बुवासँग परिवारसँग खुसी नै थिएँ। म त तपाईँको भरमा मेरो सारा जिन्दगी बिताउँछु भनेर आएको मान्छेलाई तपाईँ एक्लै छोडेर जाँदै हुनुहुन्छ। नाइ नाइ, म तपाईँलाई मलाई एक्लै छोडेर जान दिन्न। नाइ, मलाई एक्लै छोडेर जान दिन्न तपाईँलाई। म तपाईँलाई जान दिन्न। मलाई यहाँ एक्लै छोडेर तपाईँलाई जान दिन्न। नाइ कमल, मलाई छोडेर जान दिन्न। तपाईँले यति ठुलो निर्णय लिनु अघि मलाई किन एकपल्ट पनि सोध्न आवश्यक ठान्नु भएन है? केवल आमा बुवासँग सल्लाह गरेर मलाई तपाईँको अन्तिम निर्णय सुनाउनु भयो। हेर्नुहोस् कमल, बिन्ती छ, मलाई एक्लै नछोड्नुहोस्। बरु जतिसुकै दुःख झेल्नु परे पनि, जस्तोसुकै समस्या आइपरे पनि, बरु हामी साग र सिस्नो खाएर हुन्छ कि ढेँडो र गुन्द्रुक खाएर हुन्छ कि हामी यहीँ बसेर हाँसी खुसी हाम्रो जीवन बिताउन कमल, हुन्न।
प्यारी, यसरी आफ्नो मान्छेलाई एक्लै यसरी छोडेर विदेश जानु के मेरो यो रहर हो र? यो त मेरो बाध्यता हो नील। तिमी मलाई बुझ्ने कोसिस गर। हाम्रो गाउँमा युवाहरू भन्नु नै अब को नै छ र नील? सबै युवाहरू विदेश पलायन भइसक्यो। आफ्नो गाउँठाउँमा राम्रो काम दाम पाइदिएको भए विदेशमा गएर पसिना बगाउनु कसको रहर होला र? अब त जाने दिन पनि नजिकिँदैछ। यसरी तिमी चित्त दुखाएर बस्छौ भने विदेशमा म आफैले आफैलाई कसरी सम्हाल्ने नील? बुवा पनि सिकिस्त बिरामी भएर बल्ल निको हुनुभयो। बुवाको उपचारको लागि नेताज्यूसँग लिएको ऋण पनि तिर्नु छ नील। मलाई नरोक नील। बुवाको जिम्मेवारी सबै मेरै काँधमाथि आइपरेको छ। त्यसकारण एकपल्ट विदेश त म जसरी भए पनि जानुपर्छ नील।
हेर्नुहोस् कमल, श्रीमान र श्रीमती भनेको त एकै रथका दुई पाङ्ग्रा हुन्। एकलाई समस्या पर्दा अर्कोले सहयोग गर्ने हो। त्यो ऋणको बात तपाईँको मात्र जिम्मेवारी होइन, मेरो पनि त जिम्मेवारी हो। बरु कमल, यदि मलाई नराम्रो सोच्नुहुन्न भने म मेरो माइतीसँग कुरा गरौँ कि? कतै उहाँहरूले पो हाम्रो समस्या बुझिदिनुहुन्छ कि कमल?
नील, अहिलेको लागि उहाँलाई दुःख दिने कुरा नगर्नुहोस्। म आफै सक्षम छु, म आफै केही गर्न चाहन्छु नील। म विदेशमा दिनरात एक गरी मेहनत गर्छु नील, र धेरै धन सम्पत्ति कमाएर ल्याउँछु। त्यसपछि हामी यस गाउँमा खुसीका साथ बसौँला। घरमा बहिनी छ, बहिनीलाई नन्द नसम्झिनु, आफ्नै बहिनी सम्झिनु। सासू ससुरालाई आफ्नै आमा बुवा सम्झिनु। हेर त नील, त्यो आकाशमा उडिरहेको प्लेनलाई हेर्दै दिन गन्दै बस्नु। चाँडै फर्किनेछु नील। त्यसपछि हाम्रो जीवनमा धेरै खुसियाली छाउनेछ नील।
होइन, यो बाहिर के गरेर बसिरह, भात तुनी गरेर बसिरह कि क्या हो? खुरुक्क भित्र नमुन्टेर।
ए, त्यसले हाम्रो काम गर्न मानेन रे। त्यसको हात खुट्टा बाँधेर बोरामा हालेर तेर्सुमा लगेर बगाइदियो। सडकदेखि सदनसम्म मेरै मान्छे छन्, जे जे पर्छ परेको म बिहाहरूलाई।
नमस्कार मान्यज्यू, मलाई कति कामले बोलाउनु भएको हो कुन्नि?
नमस्कार नमस्कार। तिमी ठिक सही समयमा आइपुग्यौ। हेर पासाङ, यसपालिको चुनावमा हाम्रो भोगेटिया पार्टीलाई जसरी भए पनि अत्याधिक बहुमतले विजय गराउनै पर्छ।
मान्यज्यू, तपाईँ चिन्ता नलिनुहोस्। यी गाउँलेहरूलाई कसरी मुठीमा पार्नुपर्छ भन्ने कुरा यिनीहरूको एक एक नसा थाहा छ मलाई।
हेर पासाङ, यसपालिको चुनावमा यो गाउँको समाजसेवी बलरामको छोरा पनि हाम्रो विरुद्ध उठ्दैछ। ऊ पनि यो गाउँकै लोकल केटा युवा हो। त्यसैले पासा कता पल्टिन्छ भन्ने भन्न सकिन्न। त्यसकारण तिमीले होस पुर्याएर काम गर्नुपर्छ।
तपाईँलाई बलरामको छोरा त के, हनुमानको छोरा आए पनि हराउन सक्दैन। तपाईँको जित निश्चित छ।
यसपालिको चुनावमा साम दाम दण्डभेद जे पनि गर्न म तयार छु।
र गाउँलेहरूलाई भोलि बिहान चौतारामा खानपिनको व्यवस्था गरेको छ भनेर सबैलाई भनिदेऊ। त्यसपछि नेताज्यूले 5 किलो मल सित्तैमा दिने रे भनेर सबै किसानहरूलाई भनिदिनु। गएको 5 वर्षमा नगरेको काम यसपालिको चुनाव जितेपछि त नेताज्यूले कन्फर्म गर्छ अरे भनेर सारा गाउँलाई भनिदिनु।
मान्यज्यूले काम गर्नुहुन्छ भन्ने कुरा सारा गाउँलेलाई थाहै छ नि त। यस्तो कुरा पनि भनिराख्नुपर्छ मान्यज्यू।
यसपालिको चुनावमा हाम्रो घोक्रे ठ्याक पार्टीलाई अत्यधिक बहुमतले विजय हासिल गरायो भने भ्रष्टाचारी, घुसिया, लुटेरा, दलालहरूलाई एक एक गरेर हाम्रो पार्टीले घोक्रे ठ्याक लगाइदिन्छ अरे भनेर गाउँलेहरूलाई सबैलाई भनिदिनु।
हस् मान्यज्यू,
पासाङ, तिमी मेरो पुरानो र विश्वासिलो मान्छे हो। अब चुनाव नजिकै आउँदैछ, त्यसकारण हामी तयारी भएर बस्नुपर्छ। मेरो घर पछाडिको बारीमा पैसाको ट्याङ्का गाडेर राखेको छ, त्यसलाई कसैले नदेख्ने गरी झिकेर सुरक्षित ठाउँमा राख। चुनावको बेलामा पैसाको खोलो बगाउनु परे पनि हामी तयारी भएर बस्नुपर्छ।
हस् त मान्यज्यू, आजदेखि म चुनाव प्रचार प्रसारमा लागेँ।
ल पासाङ, मन ढुक्क भए। ल अहिले जाउँ।
2-4 दिन खेतमा आउनु नपाएको, झार त सबै बर्र भएछ।
बुवा काम गर्दै हुनुहुन्छ?
ए छोरी, त कहाँ गएर आएकी?
उता सरसँग पुगेर आएको नि बुवा।
ल बाटो कुरिरहेको थिएँ मैले, कतिखेर आउँछु भनेर। ल ठिक्क टाइममा आएछु। झोला राखेर आइज त, यहाँ झार जङ्गल कति बढेको छ, यसो मलाई यहाँ सघाउन आइज त छिटो।
हे बुवा, मैले तपाईँलाई कतिचोटि भनिसकेँ मलाई यस्तो काम मन पर्दैन भनेर। म त गर्दिनँ यस्तो खेती किसानी काम।
ल हेर हेर के भने कि तेरो दिमाग त ठिक ठाउँमा छ। मेरो बाउ बाजे सबैले यही काम गरी ल्याएको, मैले पनि यही गरेको। यही काम गरेर त तिमीहरूलाई हुर्काई बढाई पढाई यत्रो बनाए। अहिले आएर यही काम गर्दिनँ भन्छी। यो काम नगरेर त के काम गर्छेस् भन् त? हँ?
हेर्नु बुवा, म त आइएल्स पढेर सिधै विदेश जाने हो।
ए भनेपछि त विदेश जाने, त्यहाँ चाहिँ बोटमा पैसा फलेको हुन्छ र गएर ट्याप्प टिपेर लिएर आउनलाई त्यति सजिलो ठानिछस् तैँले? यहाँ काम गर्न नखोज्नेले त्यहाँ गएर काम के सजिलो ठानिछस् तैँले? त्यहाँ झन् यहाँभन्दा चौबर दुःख छ, के त्यो तैँले बुझेको छस्?
हेर्नुहोस् बुवा, तपाईँले भने जस्तो त्यति गाह्रो पनि नहोला। मेरा साथीहरू कति गएका छन्, कोही पनि आएका छैनन् नि त फर्केर दुःख पाएँ भनेर। म त विदेश जाने हो जाने हो। फेरि यो गाउँमा के नै छ र त्यस्तो?
के छ अरे? गर्न सक्यो भने यहाँ सुन फल्छ, के नै छ पो भन्छ अझै।
ल बुवा, मेरो आइएल्सको लागि तयारी पनि गर्नु छ। म अहिले जान्छु, खाजा बनाएर राख्छु, खाना आउनु नि।
के भन्ने खोइ आजकलका बच्चालाई, विदेश जान पाएपछि संसारै जिते जस्तो ठान्छन्। खै के भन्ने यिनीहरूलाई। कति गर्मी भएको है।
ओहो शिवराम भाइ, तपाईँले त आफ्नो बारीमा मनग्गे तरकारीहरू उत्पादन गरेर जे होस् बारीलाई चाहिँ जोगाइराख्नु भएको रहेछ। तर आफ्नो भने खै के भन्ने, सबै जग्गा जमिनहरू बाँझै छन्। आफ्नो उमेर पाकिसक्यो, आफू काम गर्न सक्दिनँ। भएको एउटा छोरा पनि त्यो पनि विदेशमा छ, के गर्ने, आफ्नो त कर्मै यस्तो।
के गर्नु धनी दाइ, मेरो पनि यो कतिन्जेल होला र। ऊ छोरी विदेश जान्छु विदेश जान्छु भनेर उफ्रेको उफ्रे छ, त्यसले ओह्रको सिनको पर सार्ने होइन। मलाई त लाग्छ छोरी मैसँग होस्, सँगै बसोस्, मलाई सघाओस् झैँ लाग्छ नि। तर के गर्नु, छोरी अरू विदेश गए अरे साथीहरू, उसलाई विदेश नगई नहुने। म पनि कतिन्जेल सक्छु र यसरी घोटिएर काम गर्नलाई।
हेर शिवराम भाइ, हामी पो यो गाउँमा जन्म्यौँ, हुर्क्यौँ, खेल्यौँ, त्यही भएर हामीलाई यो गाउँ प्यारो लाग्छ। तर समय उहिलेको र अहिलेकोमा धेरै फरक भइसक्यो। अब हाम्रा केटाकेटीहरू विदेश जान चाहन्छन् भनेदेखि उनीहरूलाई जान दिनुपर्छ, रोक्नु हुँदैन। बुझ्यो कुरा?
के गर्नु धनी दाइ, तपाईँको पो एउटा छोरा विदेश गए पनि घरमा छोरी छ, बुहारी छ, श्रीमती हुनुहुन्छ। मेरो त भएकी त्यही एउटी छोरी हो, त्यही छोरी पनि विदेश गएपछि कसको मुख हेरेर बाँच्नु, तपाईँ आफै भन्नुहोस् त धने दाइ।
हे शिवराम भाइ, के यस्तो कुरा गरेको? आफूले आफूलाई एक्लै कहिले पनि नठान्नु। सारा गाउँलेहरू छन्, छरछिमेकीहरू छन्, हामी छौँ। आपद विपद परेको बेलामा हामी सहयोग गरिहाल्छौँ नि।
अब खै के गर्नु के गर्नु, त्यही भइरहेछ।
ओहो, नमस्कार धनबहादुर दाई।
नमस्कार शिवराम भाइ।
यसपालिको चुनावमा हाम्रो मान्यज्यू उठ्नु भएको छ, उहाँलाई भोट हाल्नुपर्छ है।
ल लिनुहोस् पर्चा। भोलि बिहान माथि चौतारामा खानपानको व्यवस्था गर्नुभएको छ, तपाईँहरू चाँडै आउनुहोस् नि। प्रत्येक किसानलाई 5-5 किलो मल सित्तैमा दिने व्यवस्था पनि गरेको छ।
गत 5 वर्षको चुनावमा गर्न नसकेको काम यसपालि मान्यज्यू जितेपछि सबै काम गर्ने रे।
गएको 5 वर्षमा सिनको भाँचे होइन, अहिले जितेर गर्ने अरे। खै।
यसपालिको चुनावमा हाम्रो मान्यज्यूको विरोधमा त्यो समाजसेवी बलरामको छोरालाई उठाउने रे। तर हाम्रो मान्यज्यूले साम दाम दण्डभेद प्रयोग गरेर भए पनि उसलाई हराउनुपर्छ भन्नुभएको छ। म अन्त पनि यो पर्चा बाँड्नु छ, म अहिले गएँ है।
ल हस्। कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर जसलाई खानाको धन्दा भनेको यही हो। गाउँमा भएका जोस जाँगर भएका युवा युवतीहरू सबै विदेश गइसके। तिनीहरूलाई यहाँ रोकेर केही गर्नुपर्छ भन्ने सोच विचार चिन्ता छैन यी नेताहरूमा। खालि कसरी सत्ता आफ्नो हातमा पार्ने, कसरी सम्पत्ति कुम्ल्याउने, त्योतिर मात्रै ध्यान छ यिनीहरूको। होइन, यी नेताहरू के भएका हँ धने दाइ?
अब यस्तो छ शिवराम भाइ, अब समय चाहिँ हाम्रो आएको छ। हामीले देखाउने भनेको यस्तै चुनावको बेला हो। अब हामीले पैसा खर्च गर्ने नेतालाई होइन, राम्रो काम गर्नेलाई भोट हाल्नुपर्छ र यिनीहरूलाई देखाउनुपर्छ जनताको ताकत। हस् त म जान्छु अहिले।
नमस्कार सबैलाई। हाम्रो मान्यज्यू उठ्नु भएको छ, भोलि चौतारामा खानपिनको व्यवस्था छ, चाँडै आउनुहोस् होला है। घरमा को हुनुहुन्छ होला?
नमस्कार।
नमस्कार। चुनाव आइसक्यो, चुनावमा हाम्रो मान्यज्यू उठ्नु भएको छ, यसपालि उहाँलाई भोट हाल्नुहोस् है। ल लिनुहोस्। भोलि बिहान माथि चौतारामा खानपानको व्यवस्था छ, चाँडै आउनुहोस् है।
मानेज्यू, हजुरको खबर सारा गाउँलाई सुनाइसके। हजुरको खबरले सारा गाउँले मक्ख भएछ। अब हजुरको जित इन्द्रको बाउ चन्द्र आए पनि कसैले रोक्न सक्दैन।
पासनाङ, तिमीले यो खुसी खबर सुनाएर एकदम म प्रफुल्ल छु। अब तिमीले भित्र सचिवज्यूसँग गएर एक पेटी यसो बिहान बेलुका चियापानको लागि लिएर जाऊ।
हस् हजुर, हजुरको चाहिँ हस्।
आज दिएको यो रोकडाले चाहिँ केही गर्छ, केटाहरूलाई बिहान बेलुका चियापान गरेर राम्रो रोटी बन्छ।
हस् त मानेज्यू, म अहिलेलाई लागेँ।
ल त्यसै गर्नु है।
हस्।
होइन, यो मान्छेको त घरमा एकछिन बास हुँदैन त। बिहान जुरुक्क उठेको छ, तुरुक्क मुतेछ, गाउँ डुलेको छ। अरे शिव शिव शिव, म सकिनँ यो मान्छेलाई।
आज पनि यो बुढी आगो भएर बसेको रहेछ, के गर्ने होला त? हेर हेर, रिसाउँदा त झन् मेरो बाटोली कति राम्री देखिएकी।
होइन, तपाईँको चाहिँ घरमा एकछिन बास हुँदैन। लखर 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 डुलेको छ, हिँडेको छ। कुकुरको काम पनि छैन, फुर्सद नै छैन भने जस्तै लखर लखर गाउँ डुलेर हिँडेको छ। घरमा लठीपत्र काम छ, काम हेर्ने होइन। कति सम्झाउनु म तपाईँलाई, म थाकिसकेँ।
नरिसाउ न प्यारी, एकजना साथीले बोला बोलाई गर्यो, त्यही भएर यसो भेटेर आयो नि।
खालि साथी भनेको छ, हिँडेको छ, खाएको छ, पचाएको छ। घरमा यसो बुढीलाई काम सघाउँ भन्ने दिमागमा छैन। साथी साथी साथी, साथीले नै दिन्छ होला नि खानलाई।
कति रिसाएको के बुढी। आज म साथी कहाँ गएर फर्केर आउँदा बाटोमा एउटा दाइलाई भेटेको छु। उहाँले मलाई काम लगाइदिन्छु भन्नुभएको छ। यदि उहाँ दाइले मलाई काम लगाइदिनु हो भने त घर व्यवहार म सम्हालिहाल्छु नि। यसरी सधैँ नरिसाइराख न बुढी।
ल ठिक छ, त्यो दाइले काम लगाइदिन्छु भनेको भए राम्रोसँग काम गर्ने, फेरि चारतिर काममा हात हालेर पहिले जस्तो काम छोड्ने होइन, राम्रो इमान्दारले काम गर्ने। म पानी लिएर आउँछु, भात तरकारी पकाएर राख्ने।